Hello everyone, very good morning. Tashi delek सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि मैले बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म यहाँनिर घाँस हाल्नु आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि तिहार लागेको छ है साथीहरू, तिहार। अनि आज तिहारको, आज कुकुर तिहार भन्छ होला सायद, मलाई त्यस्तो तिहारको यस्तो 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 दिन भनेर थाहा हुँदैन हामीलाई चाहिँ। अनि त्यही हो, मनाउने चाहिँ मनाउने, तर के दिन कस्तो दिन के गर्ने भनेर खासै थाहा हुँदैन। अनि तिहारमा चाहिँ अब देउसी भैलो कार्यक्रमहरू आउने उयो भइरहेछ। अनि आज चाहिँ स्पेसल हाम्रो घरमा चाहिँ देउसी भैलो टोली आउने भनेर भन्दा नि आइरहेछ होइन, आउँदैछ, घर पुग्नु आँट्यो होला सायद अब यतिन्जेलमा त। अनि देउसी भैलो टोलीको लागि चाहिँ घरमा चाहिँ पुरै साथी मासु भात पाक्दैछ। अनि त्यही देउसी भैलोको लागि खानासाना बनाउने तयारी घरमा एकदम बिजी बिजी भएको बावजुद पनि म चाहिँ अहिले यहाँनिर बस्तीको छेउमा आएर अब घाँस त हाल्नु पर्यो, भोकै राख्ने कुरो भएन। अनि त्यही भएर घाँस हालेर म चाहिँ घरतिर फर्किँदैछु। घरमा बिजी बिजी नै छु। अनि अब खासै कस्तो के कस्तो भिडियो बनाउनु पाउँछ कि पाउँदैन थाहा हुँदैन। अनि यदि बनाउनु पाएछु भने छोटो छोटो क्लिपहरू म तपाईँहरूलाई राखिदिन्छु। घरमा पुगेपछि त यति बिजी हुन्छु कि साथीहरू, अनुहार पनि धुनु पाएको छैन यहाँ मैले खासमा। अब यहाँ अनुहार धुन्छु ल म चाहिँ पानी चुट्टाएर। यहाँ त पछाडि पो हुँदो रहेछ।
विशेष गरेर त हामीले औपचारिक रूपमा कार्यक्रम पनि गर्न खोजिरहेका थियौँ, तर समयको मध्यनजर गरेर हामी हाम्रो नानीहरूको कलाकार भाइ बहिनीहरूको नृत्यहरू प्रस्तुत गर्नेछौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहुनेछ र तपाईँहरूले हामीलाई आफ्नो क्षेत्रबाट रमाइलो गर्नुहुनेछ, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अबको पालोमा हामी र अहिलेको पालोमा हामी तपाईँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै दीपावलीको फेरि पनि शुभकामना व्यक्त गर्दै अहिलेको पालोमा सबैजनाले जोरदारले तालीले साथ दिँदै टकन टुकुन टक्क। सबैले तालीले साथ दिनुहोला।
गर्नुपर्छ। हामीले यो समयमा हामी अलिकति
मा चकचक नगर न हौ।
खासै सिकेको त छैन र भए पनि उसले नाच्छु भन्ने एउटा मन गरेपछि मैले पनि नाइ भन्नु सकेन। त्यसैले अबको पालामा सोनाम शेर्पालाई म स्टेजमा ल्याउन चाहन्छु। जोरदार तालीले सबैले साथ दिनु होला प्लिज।
हेत्तेरी यसले त सानो दुर्गेश।
र यो गीतमा कोही इच्छुक हुनुहुन्छ भने जोडेर सोनामसँग नाच्न सक्नुहुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने अब अहिलेको जमाना त्यही छ, टिकटक अथवा हरेक क्षेत्रमा अपलोड गर्ने आफ्नो एकाउन्टबाट चाहिँ फेसबुक लगायत टिकटक लगायतका क्षेत्रबाट अपलोड गर्ने चलन पनि छ।
खै उठेर उठेर।
त्यसैले तपाईँहरू जोड्न सक्नुहुन्छ। अबको पालामा भन्दै दुश्मन हेरेको हेरे भन्ने गीतको बोलमा यो सबैजनाले स्वीकार दिनुहुनेछ। यो तेस्रो प्रस्तुति जोरदार तालीका साथ सबैजनाले ताली बजाइदिनु होला प्लिज।
त्यहाँदेखिको राम्रो निस्किन्छ हेर्नु मेरो त यस्तो निस्किन्छ।
यो पनि त्यस्तै निस्किन्छ।
सबैजना तालीले साथ दिनु होला प्लिज।
भाइले सेफ्टीको हो फेरि।
लागि यति धेरै यति धेरै यति धेरै नाङ्लोभरि हामीलाई सहयोग गर्नुहुनेका लागि भनेर लिएर आइपुग्नु भएको छ।
को जाङपिन्दे खै लाइटर कोसँग छ? लाइटर एकछिन दिनुहोस् न मलाई।
अब हामी तपाईँहरूको माझमा लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यो हाम्रो निशान डाँडा स्वास्थ्य आमा समूहको तर्फबाट हामीले यहाँनिर देउसी भैलो कार्यक्रम लिएर आउँदाखेरि तपाईँहरूलाई हामीले बोलाएँ। तपाईँहरूको आफ्नो हतार अथवा काम हुँदा हुँदै पनि हामीले तपाईँहरूको बोलाएँ। हाम्रो निम्तोले सहज रूपमा स्वीकारेर यहाँसम्म आइदिनु भयो। विशेष गरेर सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। के गर्नु, हाम्रो संस्कार संस्कृति नै यस्तो छ। हामीले हरेक यो क्षेत्रमा म देउसी भैलो लिएर आएको। अब हाम्रो सङ्गीता मिसले पनि हिजो भन्दै हुनुहुन्थ्यो, अझै बुढो भएन भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। नाचेर हिँड्छु, अझै पनि रमाइलो लाग्छ मलाई। आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ। योसँग मैले साउदेनको क्षेत्रमा देउसी भैलो लिएर अथवा म पनि
अब आशिषमा त धेरै हुन्छ, खाना खाएर त्यो सकुन्जेलसम्म नाच्ने नाच्ने पऱ्यो खाएर पनि। हामी पनि त उयो पो है गायिका हो।
यो हाम्रो क्षेत्रमा हामी सम्पूर्ण अब हामी सबैजना आफन्तजनहरू, हामी सबैजना मित्रता अथवा साइनो जोडिएकोले गर्दाखेरि हामी पनि अलिकति रमाइलो गरेर बोलिरहेका छौँ। हामीबाट अलिकति हाम्रो यो अनुशासनहरूमा हामीले अलिकति गल्ती गरे होला, यसपछि हामी क्षमा प्रार्थी छौँ र जिल्ला नगरिकन आशिषको लागि गीत प्ले गरिदिनको लागि म प्राविधिक भाइलाई अनुरोध गर्दछु र यो अन्तिम प्रस्तुति रहनेछ, त्यसैले सबैजनाले ह्याप्पी तिहार भन्दै यो जोरदार तालीले सबैले साथ दिनुहोला।
के गर्छ होला नि?